श्री स्वस्थानी व्रतकथाको आरम्भमा भनिने प्रार्थना स्तुति मन्त्र नेपाली अनुवाद सहित।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
नेपाली अर्थ, जसको ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुदगणहरूले दिव्य स्तुतिद्वारा स्तुति गरिरहन्छन्, वेद, उपनिषद, सङ्गीतका मर्मज्ञ ऋषिहरूद्वारा स्तुति गरिएको छ र गरिरहन्छन्। जुन परमात्मालाई ध्यानमा अवस्थित रहेर शुद्ध भावमय मनद्वारा योगीजनहरूले दर्शन गर्दछन्, जसको आदि र अन्त्य जान्न सकिँदैन, जो समस्त जगतको कर्ता भइकन पनि जसलाई देवताले पनि जान्न सक्दैन, त्यस्ता भगवानलाई नमस्कार गर्दछु।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतत्कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
श्रीले युक्त भएकी, चन्दनले अर्चित हुनुभएकी, उज्जवल शरीर भएकी, विभिन्न प्रकारका माला लगाउनुभएकी, सेतो वस्त्र धारण गर्नुभएकी, कुण्डल लगाउनुभएकी, मणिद्वारा विभूषित हुनुभएकी, सम्पूर्ण ज्ञानकी खानी पुस्तक धारण गर्नुभएकी, हातमा रुद्राक्षमाला लिनुभएकी, हातमा रुद्राक्षमाला लिनुभएकी यस्ती वाणीकी देवी हाम्रो बोलीमा निवास गरिदिनुहोस्। त्रिलोकी माता चिरकालसम्म यो शरीरमा निवास गर्नुहोस्। हाम्रो ज्ञान र बुद्धिको रूपमा निवास गरिदिनुहोस्।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
नेपाली अर्थ, जसको कृपाले लङ्गडाले पनि पहाड नाग्न सक्छ, बोल्न नसक्ने पनि वक्ता बन्न सक्छ, यस्ता परमानन्द माधव भगवानलाई म वन्दना गर्दछु।
नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्।
नेपाली अर्थ, अमित तेज हुनुभएका, धेरै बुद्धि हुनुभएका भगवान वेदव्यासलाई नमस्कार छ, जसको आशीर्वादले गर्दा, जसले पुराणहरू लेखिदिएर जुन पुराणहरू हामीलाई दिनुभयो र प्रसादको रूपमा भगवानका कथाहरू सुन्न पाएका छौँ।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
नेपाली अर्थ, भगवान नारायणलाई नमस्कार गरेर, देवी सरस्वतीलाई नमस्कार गरेर, भगवान व्यासलाई नमस्कार गरेर मात्र हामीले ग्रन्थहरूको पाठ र श्रवण गर्नुपर्दछ।